प्रतिनिधिसभा क्षेत्र नम्बर 1 मकवानपुरका सांसद कृष्णप्रसाद दाहालले सांसद विकास कोषमा रहेको स्थानीय पुर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत खर्च हुने र योजनाहरू सार्वजनिक गर्दै प्रश्न पार्नुभएको छ। पूर्वी मकवानपुरको बागमती गाउँपालिकामा पर्ने राई गाउँबाट रौतहटसम्म करिब 5 किलोमिटर पर्यटन जलमार्ग निर्माण गरिने बताउँदै जलमार्गको लागि 20 लाख रुपैयाँ विनियोजन गरेको प्रश्न पार्दै नेपालमा समुद्रसँग जोड्ने जलमार्गलाई केन्द्र सरकारले प्राथमिकता दिएको समयमा पर्यटन प्रवर्धक तथा स्थानीयलाई सहज पार्ने र जलमार्ग राई गाउँबाट रौतहटको क्यान्टिनसम्म हुने बताउनुभयो। क्षेत्र नम्बर 1 अन्तर्गत पूर्वी मकवानपुरको बकैया गाउँपालिकालाई 1 करोड, बागमती गाउँपालिकालाई 1 करोड, मकवानपुर गढी गाउँपालिकाको क्षेत्र नम्बर 1 मा पर्ने ओडाहरूलाई 50 लाख तथा क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने हेटौँडा उपमहानगरपालिकाको ओडाहरूलाई 1 करोड 50 लाख रुपैयाँ विनियोजन गरेको बताउनु भएको छ। यातायात, सडक, खानेपानी, शिक्षा, स्वास्थ्य तथा जलमार्ग निर्माणको योजना भएको जानकारीसँगै यो पटक सबैभन्दा धेरै रकम सडक निर्माणमै खर्च हुने देखिएको समेत प्रश्न पार्नु भएको छ। यस वर्षको बजेटमा कर्रा करिडोर तथा जितपुर ठिङ्गन सडकको लागि 50-50 लाखको बजेट विनियोजन गरिएको र 18 योजनाहरू समेत सम्पन्न गरिने सांसद दाहालले प्रश्न पार्नु भएको छ। खबरका लागि राजेश गरी।